होइन? हजुरले आफ्नो बाबु नानीको रिपोर्ट पढ्दै गर्दाखेरि चाहिँ हजुरलाई छर्लङ्ग हुन्छ के मेरो छोराछोरीलाई पढाउने शिक्षकले यो ट्राइमेस्टरमा चाहिँ यो विषयमा यो यो अवधारणा सिकाउनु भएको रहेछ, मेरो छोराछोरीलाई यो यो चिज आउँछ, यो यो चिज सिक्न चाहिँ कठिनाइ भएको रहेछ, अब यो कठिनाइ भएको चिज शिक्षकले अर्को ट्राइमेस्टरमा यसरी सिकाउनुहुन्छ, मैले घरमा यसो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो ल्याबबाट जसरी रिपोर्ट आउँछ नि, हाम्रो फिजिकल चेकअप गर्दाखेरि त्यस्तै रिपोर्ट आउँछ। जस्तो न ग्रेड र अङ्क दिँदाखेरि त्यो रिपोर्ट त जाँदैन। हजुरले चाहिँ एउटा विद्यार्थीको चाहिँ हामीले सी दियो अथवा एउटा विद्यार्थीलाई 50 अङ्क दियो भने के चाहिँ जाने रहन्छ त्यो 50ले बताउँदैन, के जानेको छ त्यो 50ले बताउँदैन। तर हाम्रो रिपोर्टले चाहिँ त्यो एक्सरे गरे जस्तो होइन, यो जानेको छ, यहाँनिर सिक्न कठिनाइ भएको छ, यो चिज चाहिँ उसले जानेको छैन, क्लियरली लेखेको हुन्छ। जब शिक्षकले लेख्नुहुन्छ त्यसको एभिडेन्स पनि हुन्छ होइन, त्यसलाई पोर्टफोलियोमा राख्नुहुन्छ र आवश्यक पऱ्यो भने जसले जाँच्दा पनि भयो। हाम्रो रिपोर्ट लगेर विद्यार्थीको रिपोर्ट लिएर गएर अर्को एबिसी भन्ने मान्छेले सर पढेर अगाडि नै टेस्ट गर्न मिल्छ कि, त्यो खालको ग्यारेन्टी चाहिँ टिचरहरूले गरिदिनु भएको छ। अङ्क दिएर पठाइयो भने कसैले पनि त्यो विद्यार्थीलाई जाँच्न सक्दैन। सरकारले अहिले जुन बाटो लिएको छ एकदमै ठिक लिएको छ होइन, तर त्यो लेख्न सक्ने र एभिडेन्स कलेक्सन गर्न सक्ने रिसोर्स चाहिँ शिक्षकलाई चाहिँ उपलब्ध गराउन पर्छ र टिचरहरूलाई इक्विप पनि गर्नै पर्छ।
मेदिन सर, अरू स्कुलका साथीहरूलाई के भन्न चाहनुहुन्छ, प्राइभेट स्कुलका साथीहरूलाई?
अब मैले त बारम्बार भन्ने नै गरेको छु होइन, मैले अर्को प्रसङ्ग पनि जोड्ने गरेको छु कि हिजो जसरी हामीले विद्यार्थीहरूलाई सिकाइयो अब त्यसरी सिकाइयो भने चाहिँ स्कुलको भविष्य नहुन सक्छ होइन। दुईवटा कारण, एउटा चाहिँ हिजो अरू साथीहरूले जुन खालको अभिभावक भेट्नुभयो अब त्यो अभिभावक त भेटिँदैन होइन। जेनेरेसनल चेन्ज छ नि त त्यहाँनिर होइन। रेडियो टेलिभिजनसँग जन्मिएको अभिभावकलाई डिल गर्न जति सजिलो हुन्छ, इन्टरनेट र एआईसँग अभ्यस्त भएको अभिभावकलाई डिल गर्न त्यही ज्ञान त्यही सिपले चाहिँ हुँदैन होइन।
सोसल मिडिया,
अब एउटा हामी त्यहाँनिर चेन्ज हुनुपर्छ पहिलो कुरा चाहिँ। दोस्रो कुरा, अहिले जसरी जनसङ्ख्या वृद्धि दर घटिराखेको छ होइन, अबको 10 वर्षपछि हजुरले हेर्नुभयो भने हामीसँग अहिले झन्डै 35,000 विद्यालय छन् निजी र सरकारी गरेर। यी सबै विद्यालय हामीलाई चाहिन्छ कि चाहिँदैन सोच्नुपर्छ होइन। अहिले त 0.9मा झरिसकेको छ होइन, 3 करोड जनसङ्ख्या छ भनौँ, त्यो मध्ये यदि हाम्रो जनसङ्ख्या वृद्धि दर 0.9 हो भने कति बच्चा जन्मिन्छन् त 10 वर्षपछि? अनि ती विद्यार्थी सबै विद्यालयमा गयो भने स्कुल चल्छन् कि चल्दैनन्? त्यसकारण बेलैमा सोचेर आफ्नो स्कुललाई अपग्रेड नगर्ने हो, इनरिच नगर्ने हो, हाम्रो पढाउने शैली नफेर्ने हो भने भोलि विद्यार्थी आउँछन् कि आउँदैनन् सोच्नुहोस् है। यो आज सोच्ने होइन, 10 वर्ष पछाडिलाई अहिले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
सम्पूर्ण टिचर्सहरू र भविष्यका टिचर्सहरू, किनभने हामी जहिले पनि विद्यार्थीका कुरा गर्छौँ तर यही विद्यार्थीबाट टिचर पनि जन्मिने हो होइन।
हो।
फ्युचरका टिचर्सहरूलाई के भन्नु मन छ, करेन्ट र फ्युचर टिचर्सलाई?
होइन, यो हामी यस्तो पेसा व्यवसायमा छौँ होइन, जति पनि देशभित्र भएका राम्रा काम र नराम्रा काम चाहिँ हामीले पढाएको विद्यार्थीले गर्ने हो नि त होइन। कुनै एउटा नागरिकले नराम्रो काम गर्यो भने त्यो दोष त्यो नागरिकलाई मात्रै दिन मिल्दैन होला। त्यसको जिम्मा चाहिँ जो नराम्रो काम गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँलाई पढाउने शिक्षकले पनि लिनुपर्छ होला नि होइन। त्यसकारण हामी यस्तो पेसामा छौँ जहाँ हामी पुस्ता बनाउँछौँ। राम्रो पुस्ता हामीले निर्माण गर्न सक्यौँ शिक्षकको रूपमा भने भौतिक संरचना त त्यही पुस्ताले बनाउँछ, हामीले बनाइराख्नु पर्दैन जस्तो लाग्छ। त्यसकारण सबभन्दा पहिला पुस्ता निर्माण गरौँ, अनि देश त्यो पुस्तालाई हस्तान्तरण गरियो भने त्यो पुस्ताले देश मजाले बनाउँछ। हामी अहिले देश बनाउन लागिराखेका छौँ, पुस्ता निर्माणमा हाम्रो ध्यान छैन। पुस्ता निर्माणमा ध्यान छैन भनेको अहिले जो बच्चा जन्मेर स्कुलमा गइराखेका छन्, पढिराखेका छन्, राम्रो शिक्षा तिनीहरूले पाएनन् भने सकियो नि, समय त आउँदैन, अर्को 10 वर्ष हामी सफर गर्नुपर्छ। त्यसकारण एजुकेसनमा लगानी बढाउनै पर्छ हामीले, होइन? शिक्षकहरू दक्ष शिक्षक बनाउनै पर्छ। हरेक चिजमा चाहिँ हाम्रो अलिकति दक्ष व्यक्तिहरूलाई यो पेसामा हामीले ल्याउन सकिएन भने अहिले पनि आकर्षण छैन। अनेस्टली हजुरलाई भन्दाखेरि कोही पनि मान्छे को पहिलो चोइस म शिक्षक बन्छु भन्ने छैन। थाहा छैन कुनै पनि पोलिटिसियनको पहिलो चोइस म शिक्षा मन्त्री बन्छु भन्ने हुन्छ कि हुँदैन, तर पक्कै पनि शिक्षक बन्छु भन्ने चाहिँ छैन। त्यो बन्छु भन्ने चाहिँ बनाउन पर्यो सबभन्दा पहिलो कुरा चाहिँ, होइन? त्यो बनाउन सकियो भने एकदम राम्रो हुन्छ, मलाई एउटा यो लाग्छ। अर्को चाहिँ यो शिक्षक अहिले हाम्रो जुन स्ट्रक्चरमा हाम्रो विद्यालय सञ्चालन भइराखेको छ, एउटा चिज चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के कुरा?
शिक्षक बन्नलाई चाहिँ न्यूनतम स्नातक चाहिन्छ भन्ने कुरा चाहिँ हामी अब स्टिक गर्नुपर्छ होला। किनभने यसो हेर्नुहोस् न हजुरले पनि, 6 वर्षको बच्चा कक्षा 1मा आउँछ भने त्यो बच्चालाई जति धेरै डिग्री भएको मान्छेले पढायो, अनुभव भएको मान्छेले पढायो, त्यति राम्रो पढाउन सक्ने हो नि त। हाम्रोमा चाहिँ के छ भने, होइन, 12 कक्षा पास गरेकोले एक कक्षामा पढाउने र मास्टर्स डिग्री गरेकोहरूले चाहिँ 11-12मा जुन पढाउने परिपाटी छ त्यो चाहिँ हटाउन पर्छ होला। मास्टर्स डिग्री गरेको छु, कक्षा 1 पढाउन मलाई रमाइलो लाग्छ भने मलाई त्यो मास्टर्स डिग्रीको तलब दिएर कक्षामा पढाउनु पठाए के हुन्छ, होइन? किनभने मैले मेरो अनुभव र मेरो बुझाइले जति म त्यो कक्षा 1मा पढ्ने विद्यार्थीको मनोविज्ञान बुझ्छु, 12 कक्षा पास गरेको 20-21 वर्षको मान्छेले त कमै बुझ्छ होला नि। त्यसकारण पढाउने कुरामा चाहिँ त्यो डिग्री र एज चाहिँ नजोडिदिउँ होला, होइन? शिक्षकले एउटै तलब दिए पनि हुन्छ, ल सबै ब्याचलर्सको यति, सबै मास्टर्सको यति, एउटै हिसाब दिउँ।
एकै हिसाब,
तपाईँ कुन ग्रेड पढाउनुहुन्छ भन्ने कुराले तपाईँको स्यालेरी डिसाइड हुनु भएन। तपाईँको डिग्री के हो भन्ने कुराले हजुरको स्यालेरी डिसाइड भयो भने अलिकति चेन्ज ल्याउन सकिन्छ जस्तो लाग्छ।
यो आज तपाईँले सल्लाह सुझाव पनि दिनु पनि हुन्छ होला भन्ने मलाई लागिरहेछ, होइन? पेरेन्ट्सहरूलाई के भन्नु मन छ तपाईँको? भनौँ न 1400, माफ 1200 प्लस पेरेन्ट्सलाई मात्र होइन, सबै पेरेन्ट्सलाई।
सबै अभिभावकलाई अब मेरो एउटा सुझाव चाहिँ के छ भने, पहिला अनुभवबाट म जोड्छु अनि त्यसपछि हजुरको प्रश्नमा आउँला। 38 वर्षसम्म मैले कक्षा कोठामा बसेर पढाउँदाखेरि अथवा त्यो अवलोकन गर्दाखेरि चाहिँ मलाई यदि कुनै विद्यार्थी विद्यालयमा सिक्नको लागि स्ट्रगल गरिराखेको छ या त्यो विद्यार्थीमा बिहेभियरल प्रब्लम छ भने अगाडिबाट रूपमा हेर्दाखेरि चाहिँ समस्या त्यो शिक्षकमा होला, स्कुलमा होला, विद्यार्थीमा देखिन्छ। तर गहिरिएर खोज्दै जाने हो भने त्यसको रुट कज चाहिँ अभिभावक नै हुनुहुन्छ। एउटा विद्यार्थीलाई सिकाउने कुरामा चाहिँ, होइन, स्कुललाई मात्रै जिम्मा नदिउँ, होइन? अब अभिभावकले विद्यालयमा आएर तपाईँले मेरो छोरालाई मेरो छोरीलाई के पढाउनु भयो, यो विद्यालयले के सिकायो भनेर नसोधौँ। हामीले हाम्रो छोराछोरीलाई के सिकायौँ, होइन भनेर अभिभावक पनि अब विद्यालयमा चाहिँ जोडिनुपर्छ, होइन? यो चाहिँ जति विद्यालय र शिक्षकको भूमिका हुन्छ त्यति भूमिका चाहिँ अभिभावकको पनि हुन्छ। त्यो चाहिँ हामी कहाँ ल्याक छ, होइन? हामीले जसरी अभिभावकलाई चाहिँ विद्यालयमा जोड्न पर्ने हो त्यो हामीले जोड्न सकेनौँ, त्यो पहिला जोड्न चाहेनौँ होला, होइन? किनभने हाम्रो नेपालमा जति पनि हजुरले शैक्षिक संस्थाहरूको स्थापनाको हिस्ट्री हेर्नुभयो भने समुदायको इनिसिएसन र ओनरसिपमा विद्यालयहरू खुले 2007 साल वरपर। जब 28 सालमा शिक्षा ऐन आयो त्यसपछि समुदायले बिस्तारै शैक्षिक प्रतिष्ठानहरू संस्थाहरू चाहिँ राज्यलाई सुम्पिँदै गयो। अहिले हजुर जुन कम्युनिटीमा बस्नुहुन्छ त्यहाँ एउटा पब्लिक स्कुल होला, त्यो स्कुलमा केही चिज अभाव भयो भने हजुरको मन जाँदैन त्यहाँनिर, हामी राज्यले केही गरिदियोस् भनेर कुर्छौँ। 7 देखि 27 सालको 28 सालको बिचमा परिस्थिति त्यस्तो थिएन। छाना नभएको स्कुल राज्यले छाना हालिदिन्छ भनेर अभिभावक कुर्नु हुँदैन थियो, होइन? देउसी भैलो खेलेर श्रमदान गरेर पनि त्यो विद्यालयको छाना हालिन्थ्यो, फर्निचरहरू जुटाइन्थ्यो। भनेको अहिले समुदाय र विद्यालयको बिचमा धेरै ठुलो खाडल छ। त्यो खाडल चाहिँ अब हामीले पुर्नै पर्छ। जबसम्म समुदायले विद्यालयको अपनत्व लिँदैन तबसम्म ती विद्यालयहरू माथि जाँदैनन्। त्यसकारण अब चाहिँ अभिभावकले पनि यो कुरा सोचौँ, होइन? आफ्नो छोराछोरीलाई सिकाउने जिम्मा चाहिँ हो शिक्षकलाई दिने हो, विद्यार्थीलाई दिने हो, तर त्यसको अर्थ के हो भने हजुरको भूमिका चाहिँ त्यहाँ न्यून बनाउने चाहिँ होइन, होइन? इक्वल पार्टिसिपेसन चाहिँ हुनुपर्छ त्यहाँनिर, होइन? स्कुलले विद्यालयमा सिकाउला, तर विद्यालयभन्दा ठुलो सिकाइको प्रयोगशाला चाहिँ फेरि घर पनि हो, होइन?
घरमा हो।
समुदाय पनि हो, होइन? हाम्रो संस्कृति होला, हाम्रो भाषा होला, हाम्रो चाहिँ अरू अभ्यासहरू होलान्। त्यो चिजलाई चाहिँ हामीले इग्नोर गरिराख्यौँ र सिक्ने कुरा पाठ्यपुस्तक र कक्षा कोठामा सीमित गऱ्यौँ।
सो हजुरले भनेअनुसार शिक्षक, अभिभावक र विद्यार्थी, यो तिनैजनाको चाहिँ, होइन, त्यो पाइ चार्टमा हेर्ने हो भने इक्वल भूमिका।
विद्यालय। इक्वल भूमिका हुन्छ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.